ल, एकाइ 9 पाठ्यक्रम भन्ने टपिकबाट हामी मोडल क्वेसन, यो एकाइ 9 भन्दा नि 5 होइन, एकाइ 5 हो यो। एकाइ 5 पाठ्यक्रम मोडल क्वेसन पाठ्यक्रमबाट नमुना प्रश्नहरू हामी हेर्छौँ। सबैभन्दा पहिला विगतका विभिन्न परीक्षाहरूमा सोधेको प्रश्नहरू हामी छलफल गर्छौँ, त्यस पछाडि चाहिँ अन्य थप प्रश्नहरू पनि हामी हेर्छौँ है। ल, यहाँबाट धेरै गाह्रो क्वेसनहरू आइरहेको छैन होइन, अलिकति विशेष रूपमा हेर्नुपर्ने क्वेसन भनेको चाहिँ के त भन्दा यो पाठ्यक्रम, पाठ्यपुस्तक र शिक्षक निर्देशिका। शिक्षक निर्देशिकाबाट एउटा क्वेसन स्योर जस्तो लाग्छ मलाई। अनि अर्को भनेको चाहिँ एकीकृत पाठ्यक्रम है, एकीकृत पाठ्यक्रमबाट पनि एउटा क्वेसन स्योर जस्तो लाग्छ है। अनि त्यसपछि पाठ्यक्रमको ब्लुम्स ट्याक्सोनोमी भन्ने छ नि, पाठ्यक्रमको उद्देश्यहरूको तह, ज्ञान, बोध, प्रयोग, विश्लेषण, संश्लेषण, मूल्याङ्कन भनेर थियो नि होइन। अहिले नयाँ एउटा सिर्जना भन्ने टपिक के अरे चाहिँ तह चाहिँ थपिएको छ। हो, त्यो नयाँ पनि पुरानो पनि दुइटै चाहिँ अलिकति हेर्नुपर्ने हुन्छ। र त्यो भित्रको क्रियापदहरू होइन, जस्तै ज्ञान के अरे ज्ञान तहमा के के खालको क्रियापदहरू हुन्छ, प्रयोगमा कुन कुन, बोधमा कुन कुन होइन, विश्लेषणमा कुन, संश्लेषणमा कुन, त्यो पनि तपाईँहरूले चाहिँ अलिकति हेर्नुपर्ने हुन्छ। त्यहाँबाट पनि क्वेसन आउन सक्छ है, अलि बढी तिनीहरू चाहिँ अलि बढी चाहिँ इम्पोर्टेन्ट छ। अनि बाँकी भनेको चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूप हेर्नुपर्छ हामीले। राष्ट्रिय पाठ्यक्रम प्रारूपमा दिएको विभिन्न तहको पाठ्यक्रमहरू हामीले पढ्नुपर्ने हुन्छ है। पाठ्य घन्टा कति, कार्य घन्टा कति भन्ने कुराहरू चाहिँ हामीले हेर्नुपर्ने हुन्छ है। ल, पहिलो प्रश्न हेरौँ। तपाईँहरू नयाँ हुनुहुन्छ अथवा तपाईँहरूले यो एकाइ 5बाट मोडल क्वेसन प्र्याक्टिस गर्नुभएको छैन भने त्यहाँ गुगल फर्ममा राखिदिएको छु, त्यो प्र्याक्टिस गर्नुहोला। तपाईँले कति मार्क्स ल्याउनुहुन्छ त्यहाँबाट तपाईँले चाहिँ टेस्ट गर्नुहोला है, आफ्नो मूल्याङ्कन गर्नुहोला। 1 नम्बरको प्रश्न हेरौँ। पाठ्यक्रमका सक्षमतालाई सिकाइ उपलब्धिको रूपमा कक्षा शिक्षणमा रूपान्तरण गर्न शिक्षकले कुन कुन पक्षको समायोजन गरी सिकाइ व्यवस्थापन गर्न सकिन्छ भन्ने प्रश्न रहेको छ। ओके, यो निमावि लाइसेन्स, यो लाइसेन्समा सोधिएको, आयोगमा सोधेको सबै प्रश्नहरूलाई मैले यहाँ समेटेको छु है। यसबाट तपाईँहरूलाई कस्तो खालको प्रश्न आउँछ भन्ने कुरा पनि थोरै भए पनि तपाईँहरूलाई नलेज हुन्छ। ल, यसको राइट एन्सर के हुन्छ भन्नुहोस् त। पाठ्यक्रमका सक्षमतालाई सिकाइ उपलब्धिको रूपमा कक्षा शिक्षणमा रूपान्तरण गर्न शिक्षकले कुन कुन पक्षको समायोजन गरी सिकाइ व्यवस्थापन गर्न सकिन्छ भनेको छ। ओके, पाठ्यक्रम, शिक्षण विधि, मूल्याङ्कन, यो पनि हो। पाठ्यक्रम, शिक्षण विधि र मूल्याङ्कन प्रयोग गर्नुपर्ने हो हैन। अर्को रहेको छ पाठ्यक्रम, पाठ्यपुस्तक अनि शिक्षक निर्देशिका, पाठ्यक्रम, पाठ्यपुस्तक, शिक्षक निर्देशिका। अर्को रहेको छ पाठ्यपुस्तक, शिक्षक निर्देशिका, शिक्षण विधि। अर्को रहेको छ पाठ्यपुस्तक, शिक्षण विधि, शैक्षिक सामग्री। अब अलि नयाँ नयाँ कुराहरू भनेको यहाँ शिक्षण विधि, शैक्षिक सामग्री हैन, यस्तो कुरा आइरहेछ। तपाईँले अघि भर्खर हेर्नु भएको छ शिक्षक निर्देशिकामा के के हुन्छ, शिक्षण विधि पनि हुन्छ, शैक्षिक सामग्री पनि हुन्छ। अनि यो शिक्षण विधि र शैक्षिक सामग्री यो छुट्टा छुट्टै दिनुपर्ने रहेछ त, दिनुपर्ने रहन्छ। यो चाहिँ कहाँ हुँदो रहेछ, शिक्षक निर्देशिका भित्रै हुँदो रहेछ। त्यसैले शिक्षक निर्देशिका भन्ने हेरौँ, शिक्षक निर्देशिका आयो, यो शिक्षण विधि पनि यही भित्र आयो, किन छुट्टै राख्नु, सी र डी यत्तिकै क्यान्सल भइहाल्यो। अब बीतिर जाउँ त, पाठ्यक्रम पनि चाहिन्छ, पाठ्यपुस्तक पनि चाहिन्छ, अनि शिक्षक निर्देशिका पनि चाहिन्छ। भनेपछि राइट एन्सर के रहेछ, बी रहेछ। अनि माथिको किन रङ भयो, शिक्षण विधि र मूल्याङ्कन भनेको त शिक्षक निर्देशिकाभित्र पर्यो, पाठ्यपुस्तक चाहिँ खोइ त अब हैन। अब हामीलाई तिनवटा मेन तिनवटा हो, पाठ्यक्रम, पाठ्यपुस्तक, शिक्षक निर्देशिका है। ल, शिक्षकले बढीभन्दा बढी के प्रयोग गर्नुपर्छ भनेर दियो भने ए पाठ्यक्रम, बी पाठ्यपुस्तक, सी शिक्षक निर्देशिका, डीमा माथिको सबै दिएको छ भने तिनवटै प्रयोग गर्नुपर्छ है। ल, सो यसको right answer option number B, सबैले राइट एन्सर दिनुभएको छ। अर्को क्वेसनमा जाउँ। पाठ्यक्रमले बालबालिकाको सर्वाङ्गीण विकास गराउँछ, यो भनाइ पाठ्यक्रमको कुन अर्थसँग सम्बन्धित छ भन्ने प्रश्न रहेको छ। ए पाठ्यक्रमको सङ्कुचित अर्थ, बी पाठ्यक्रमको व्यापक अर्थ, सी पाठ्यक्रमको शाब्दिक अर्थ, डी पाठ्यक्रमको लाक्षणिक अर्थ। अब यहाँ हेर्नुहोस् है, निमावि लाइसेन्स 2079 सोधेको प्रश्न, सर्वाङ्गीण विकास भन्ने शब्द हेर्नुहोस् है, सबैलाई तपाईँले अन्डरलाइन गर्दै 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 पढ्नुपर्ने हुन्छ है। एउटा शब्दले गर्दाखेरि त्यहाँ कुन अप्सन बेस्ट हो भनेर छान्नलाई हामीले सहयोग गर्छ। सर्वाङ्गीण विकास भनेको के? बालबालिकाको सबै पक्षको विकास, है। जस्तै ज्ञान, बोध, प्रयोग भनेर हामीले तहगत रूपमा पनि हेऱ्यौँ होइन। सामाजिक विकास, भाषिक विकास, मानसिक विकास, बौद्धिक विकास होइन, सर्वाङ्गीण विकास, सबै पक्षको विकास गराउनलाई सहयोग गर्ने भनेपछि यो अलिकति व्यापक नै चाहिन्छ है। ज्ञान तह मात्र होइन, बोध, प्रयोग, विश्लेषण, संश्लेषण सबै चाहियो। त्यसैले यो त के त पाठ्यक्रमको व्यापक अर्थसँग सम्बन्धित छ। सर्वाङ्गीण विकासले व्यापक अर्थ चाहिँ यसले दिन्छ है। ल अर्को हेरौँ, Which of the following is main guiding document to develop school level curriculum in Nepal? हेर्नुहोस् है, मावि लाइसेन्स 2079मा सोधेको प्रश्न, मावि लाइसेन्स 2079मा सोधेको प्रश्न, Which of the following is main guiding document to develop school level curriculum in Nepal? ल यसको राइट एन्सर के हुन्छ हेरौँ। तलको मध्ये कुन चाहिँ डकुमेन्ट चाहिँ मेन गाइडिङ डकुमेन्ट हो, बाटो देखाउने गाइड गर्ने डकुमेन्ट हो to develop school level curriculum in Nepal, नेपालमा स्कुल लेभल करिकुलम डेभलप गर्नको लागि भनेको छ। विद्यालय शिक्षाको पाठ्यक्रम विकास के को आधारमा गरिन्छ? ल भन्नुहोस् त। ओके, एन्सर आउँदैछ है, फटाफट एन्सर आउँदैछ। ल यसको राइट एन्सर के हुन्छ त? नेसनल करिकुलम फ्रेमवर्क। यो भनेको राष्ट्रिय पाठ्यक्रम प्रारूप भनेको है, विद्यालय शिक्षाको पाठ्यक्रमलाई निर्माण गर्नको लागि, विद्यालय शिक्षाको पाठ्यक्रम बनाउनको लागि मार्गदर्शन गर्ने मुख्य दस्तावेज भनेको राष्ट्रिय पाठ्यक्रम प्रारूप हो। त्यही राष्ट्रिय पाठ्यक्रम प्रारूपको आधारमा पाठ्यक्रम तयार गरेको हुन्छ है त। ल अर्को क्वेसनमा जाउँ। पाठ्यक्रम विकासको लागि सैद्धान्तिक आधारमा नपर्ने तलको मध्ये कुन हो? है म तपाईहरुलाई यो मैले पिडिएफ को कुरा पनि यहाँ राख्दै जान्छु है, प्राय पिडिएफ कै कुराहरू परेको छ है। हेर्नुहोस् है, म तपाईलाई के देखाउँछु भन्दा राष्ट्रिय पाठ्यक्रम प्रारूप भन्ने यहाँ राष्ट्रिय पाठ्यक्रम प्रारूप भने के त हेर्नुहोस् त, विद्यालय तहको राष्ट्रिय पाठ्यक्रम प्रारूप स्वीकृति यो भएको छ हैन। राष्ट्रिय पाठ्यक्रम प्रारूप भनेको के हो यहाँ परिचय हेर्नुहोस् त, विद्यालय शिक्षाको पाठ्यक्रम सम्बन्धी मूल मार्गदर्शक दस्तावेज। अघि भर्खर मेन गाइडिङ डकुमेन्ट भने नि त, स्कुल लेभल करिकुलमलाई डेभलप गर्नको लागि मेन मुख्य रूपमा चाहिँ मार्गदर्शक दस्तावेज हैन, त्यो भनेको पाठ्यक्रम हो भन्ने कुरा चाहिँ अघि भर्खर आएको थियो हैन। अर्कोमा यहाँ सैद्धान्तिक आधारमा नपर्ने कुन हो भनेको छ, सैद्धान्तिक आधारमा नपर्ने है। हेर्नुहोस् है, फेरि हामी पर्नेतिर हेरिरहेको हुन्छौँ, हतार हतार गरे हुन्छ, पाठ्यक्रमको विकासको लागि सैद्धान्तिक आधार भनेर टक्क हेर्छ अनि आधार चाहिँ कुन हो भनेर चाहिँ टक्क चुज गरिदिन्छ, त्यो हुँदैन हैन। सैद्धान्तिक आधारमा नपर्ने कुन हो भनेको छ, आधारमा नपर्ने चाहिँ हेर्नु पर्यो है। सक्षमतामा आधारित पाठ्यक्रम विकास यो ठिक छ। सर्वाङ्गीण विकास अवधारणा अनुरूप पाठ्यक्रम विकास यो पनि पर्छ। सूचना सञ्चार तथा आधुनिक प्रविधिको प्रयोगमा आधारित यो पनि ठिक छ। तर महामारी र विपदको समयमा आधारित पाठ्यक्रम विकास भन्ने चाहिँ गलत छ है। महामारी र विपद भन्ने कुरा त अब पछि आउने कुरा हो होइन, त्यसमा आधारित चाहिँ पाठ्यक्रम बनाउनुपर्छ भनेर कहाँ हुन्छ त होइन। ल यो चाहिँ सैद्धान्तिक आधारमा पर्दैन। पाँचौँ नम्बरको प्रश्न, कुनै एउटा विद्यालयले स्थानीय पाठ्यक्रमको निर्माण किन गर्दछ? ल मावि लाइसेन्स 2079 मा सोधेको प्रश्न, कुनै एउटा विद्यालयले स्थानीय पाठ्यक्रमको निर्माण किन गर्दछ? ल भन्नुहोस् त। सैद्धान्तिक आधार गुड 9वटा छन् है। ल कुनै एउटा विद्यालयले स्थानीय पाठ्यक्रमको निर्माण किन गर्दछ? मावि लाइसेन्स 2079 मा सोधेको प्रश्न। स्थानीय तहको तोकिदिएको आवश्यकता पुरा गर्न, मातृभाषामा पठन पाठन सञ्चालन गर्न, बी नम्बरको हुँदै भएन है, मातृभाषामा त हो तर थोरै मात्र समेट्यो यसले। स्थानीय स्तरमा रहेको विभिन्नताको अनुरूप विषयवस्तु सिकाउन, आफ्नो शिक्षकको विशेषज्ञता प्रयोग गर्न भन्यो। ए नम्बरको पनि राइट है, स्थानीय तहको तोकिदिएको आवश्यकता पुरा गर्न, स्थानीय तहले रे के, ए गलत भइगयो नि, स्थानीय तहले तोकेको आवश्यकता हो त, स्थानीय स्तरको आवश्यकता चाहिँ पुरा गर्ने हो, यो गलत हो है। ल त्यसैले राइट एन्सर भनेको के त भन्दा सी नम्बर, स्थानीय स्तरमा रहेको विभिन्नताको अनुरूप स्थानीय स्तरमा के छ फरक, के के छ, विभिन्नता के छ हो, त्यसको आधारमा विषयवस्तु सिकाउनको लागि चाहिँ स्थानीय पाठ्यक्रम बनाउने हो। अर्को क्वेसन 6 नम्बरको, which of the following should teacher mainly use to guide him or her while preparing lesson plan? Lesson plan दैनिक पाठ्ययोजना बनाउँदा शिक्षकले मुख्य रूपमा के प्रयोग गर्छ भनेको छ। यी ठ्याक्कै अघि मैले भनेको क्वेसनहरू यहाँ हेर्नुहोस् त, curriculum, text book, Instructional material, teachers guide के प्रयोग गर्छ भन्दा यसको राइट एन्सर टिचर्स गाइड है, टिचर्स गाइड, शिक्षक निर्देशिका। सातौं नम्बरको प्रश्न, विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले पाठ्यक्रम विकास गर्ने अधिकार कसलाई दिएको छ भन्ने प्रश्न रहेको छ। निमावि खुला 2080 मा सोधेको प्रश्न है। अहिले निमाविको पोस्टिङ भइरहेछ हैन, अन्तर्वार्ताको रिजल्टहरू आइरहेछ निमाविको, त्यही प्रश्नबाट आएको छ यो। हेर्नुहोस् त, विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले पाठ्यक्रम विकास गर्ने अधिकार कसलाई दिएको छ भनेको छ। पाठ्यक्रम विकास गर्ने अधिकार भनेको एउटा पाठ्यक्रम विकास केन्द्र, अर्को स्थानीय तह है। एउटा पाठ्यक्रम विकास केन्द्र, अर्को स्थानीय तह है, स्थानीय तह। एउटा पाठ्यक्रम विकास केन्द्र, अर्को स्थानीय तह। मैले यहाँ राखिदिएको छु, हेर्नुहोस् त। स्थानीय तहको पाठ्यक्रम स्थानीय तहले बनाउँछ अनि विद्यालय तहको पाठ्यक्रम चाहिँ पाठ्यक्रम विकास केन्द्रले बनाउँछ। यही दुईटा होइन त, पाठ्यक्रम विकास केन्द्र र स्थानीय तह, यो दुईटाले पाठ्यक्रम बनाउँछ है। यो दुईटाले पाठ्यक्रम बनाउने हो। पाठ्यक्रम बनाउने भनेको स्थानीय तह र पाठ्यक्रम विकास के अरे पाठ्यक्रम विकास केन्द्र। त्यसैले पाठ्यक्रम विकास केन्द्र स्थानीय तह राइट भयो। अर्को क्वेसनमा जाउँ। शिक्षक निर्देशिकाले तलको मध्ये कुनलाई बुझाउँछ भनेको छ। शिक्षक निर्देशिकाले तलको मध्ये कुनलाई बुझाउँछ? प्रावि खुला 2080 मा सोधेको प्रश्न। अहिले प्राविको चाहिँ विज्ञाप के अरे नतिजा भटाभट आइरहेछ सेकेन्ड पेपरको होइन, त्यही प्रश्न हो यो। पाठ्यपुस्तकको वैकल्पिक साधन, शिक्षक तालिम सामग्री, अध्यापन मार्गदर्शन, विद्यार्थीको स्व अध्ययन। विद्यार्थीको स्व अध्ययन त के हो? पाठ्यपुस्तक हो किन? अध्यापन पढाउने, पढाउनलाई मार्गदर्शन गर्ने, बाटो देखाउने, यो चाहिँ हो नि होइन। ल, सी नम्बरको चाहिँ राइट। 9 नम्बरको प्रश्न, प्रत्येक व्यक्तिमा अन्तर्निहित प्रतिभाको प्रस्फुटन गरी व्यक्तित्व विकास गर्ने भन्ने उद्देश्य कुन खालको उद्देश्य हो भनेको छ है। ल, कुन खालको उद्देश्य हो यो? निमावि खुला 2078 मा सोधेको प्रश्न। प्रत्येक व्यक्तिमा अन्तर्निहित प्रतिभाको प्रस्फुटन गरी व्यक्तित्व विकास गर्ने यो राष्ट्रिय उद्देश्य हो। तर शिक्षाको राष्ट्रिय उद्देश्य भन्नेतिर नजानु होला। अहिले के भन्छ थाहा छ? विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य भनेर भन्छ है। यो भनेको विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य, शिक्षाको राष्ट्रिय उद्देश्य होइन, विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य है। ल, अर्को 10औं नम्बरको प्रश्न, कक्षा 1 को कुनै विद्यार्थीको सिकाइ उपलब्धि रेटिङ गरी अभिलेखमा 3 जनाएको छ भने त्यसको व्याख्या कुन हो? निमावि खुला 2078 मा सोधेको प्रश्न है। ल, रेटिङ गर्दाखेरि कक्षा 1-3 एकीकृत पाठ्यक्रम अनुसार रेटिङ गर्दाखेरि सुन्नुहोस् है, ध्यान दिएर सुन्नुहोस्। तपाईँहरूको बुकमा चाहिँ फरक हुनसक्छ है, मैले भनिरहेको छु तपाईँको बुकमा फरक हुनसक्छ। यदि बुकमा फरक छ अनि मैले दिएको यहाँ एन्सर चाहिँ गलत जस्तो लाग्छ भने तपाईँहरूले पाठ्यक्रम डाउनलोड गर्नुहोस्। मैले अस्ति एकजना साथीलाई पनि क्लियर गरिदिएको थिएँ, पाठ्यक्रम डाउनलोड गर्नुहोस्, नयाँ पाठ्यक्रममा के दिएको छ त्यो हेर्ने। पहिला चाहिँ के थियो भन्दा माथिल्लो सिकाइ उपलब्धि प्राप्त गरेकोलाई 4 भनेर दिइन्थ्यो के, बुझ्नुहोस् है। माथिल्लो सिकाइ उपलब्धि प्राप्त गरेकोलाई 4, मुख्य सिकाइ उपलब्धि प्राप्त गरेकोलाई 3 दिइन्थ्यो पहिला। त्यसैले प्रायले मुख्य सिकाइ उपलब्धि प्राप्त गरेकोलाई चाहिँ 3 गर्ने थियो। यो 3 भनेको थियो नि त होइन, मुख्य सिकाइ उपलब्धि हासिल गरेकोलाई 3 भनेर गरिन्थ्यो हो। ल, मुख्य सिकाइ उपलब्धि हासिल गरेकोलाई 3 भनेर गरिन्थ्यो। ल, गरेको नगरेको भए चाहिँ गरेको गरेँ मैले है, 3 गरिन्थ्यो पहिला पहिला सुरुमा चाहिँ। अनि पाठ्यक्रमले के गर्यो भन्दा, पाठ्यक्रम विकास केन्द्रले के गर्यो भन्दा होइन, उनीहरू बिच छलफल भयो कि, अनि 4 चाहिँ कसलाई दिने भन्दा माथिल्लो सिकाइ उपलब्धि प्राप्त गरेकोलाई 4 भन्ने थियो है। अनि उनीहरू बिच के डिस्कसन भयो भन्दा एउटा निर्धारित पाठ्यक्रममा दिएको विषयवस्तु पढिसकेपछि त्यहाँ दिएको मुख्य सिकाइ उपलब्धि पो विद्यार्थीले प्राप्त गर्न सक्छ त, त्योभन्दा माथि त के प्राप्त गर्नु होइन, त्योभन्दा माथिल्लो विषयवस्तु के हुन्छ र प्राप्त गर्नको लागि त्यहाँ तोकिदिएको विषयवस्तु प्राप्त गरेपछि सकेको नि त। मुख्य सिकाइ उपलब्धि प्राप्त गर्नु नै मुख्य उद्देश्य हो, माथिल्लो होइन भनेर चाहिँ माथिल्लो शब्द हटाइदियो कि। त्यो बुझ्नु होला तपाईँहरूले। यो चाहिँ पाठ्यक्रमकै त्यो पाठ्यक्रम प्रबोधीकरण तालिममा चाहिँ यो क्लियरिफाई भएको थियो है। तपाईँले युट्युबमा सर्च गर्नुभयो भने पाठ्यक्रम प्रबोधीकरण भनेर हेर्नुभयो भने पाठ्यक्रम विकास केन्द्रकै पाठ्यक्रम निर्माण गर्ने जस्तै युवराज अधिकारी सर होइन, उहाँहरूबाटै नै त्यो कुरा आएको थियो कि। त्यही भएर मैले तपाईँहरूलाई क्लियरली चाहिँ अहिले नयाँ पाठ्यक्रम अलिकति फरक भएको छ यो चाहिँ रेटिङ स्केलमा, त्यो कारणले गर्दा यो चाहिँ हेर्नु होला है। मुख्य सिकाइ उपलब्धि हासिल नगरेको, ल म यसरी लेख्छु है त, मुख्य सिकाइ उपलब्धि हासिल नगरेकोलाई 4 के अरे 1 मानिन्छ। मुख्य सिकाइ उपलब्धि हासिल नगरेकोलाई 1, मुख्य सिकाइ उपलब्धि आंशिक रूपमा हासिल गरेकोलाई 2, मुख्य सिकाइ उपलब्धि धेरै जसो हासिल गरेकोलाई 3, अनि मुख्य सिकाइ उपलब्धि हासिल गरेको र माथिल्लो सिकाइ उपलब्धि हासिल गरेकोलाई 4 भनेर दिइन्छ। अहिले है यो सम्झिनु होला। मुख्य सिकाइ उपलब्धि हासिल नगरेकोलाई 1, धेरै जसो हासिल के अरे आंशिक रूपमा हासिल गरेकोलाई 2, धेरै जसो हासिल गरेकोलाई 3, अनि मुख्य सिकाइ उपलब्धि हासिल गरेको र माथिल्लो पनि हासिल गरेको त्यसलाई चाहिँ 4 भनेर दिएको छ है अहिलेको पाठ्यक्रममा। त्यो हेर्नु होला, मैले तपाईँलाई स्क्रिनसट पनि पठाएको थिएँ ग्रुपमा। त्यसैले यसको राइट एन्सर के हुन्छ त? यसको राइट एन्सर चाहिँ के त? मुख्य सिकाइ उपलब्धि धेरै जसो हासिल गरेको। ल, मुख्य सिकाइ उपलब्धि धेरै जसो हासिल गरेको चाहिँ राइट भयो। अर्को प्रश्न कहाँ पुग्यो? पाठ्यक्रमले निर्दिष्ट गरेको उद्देश्य पूरा गर्ने क्रममा शिक्षकलाई आफ्नो शिक्षण सिकाइ क्रियाकलाप व्यवस्थित एवं प्रभावकारी बनाउन सबैभन्दा सहयोग गर्ने सामग्री कुन हो भनेको छ। ए पाठ्यक्रम, पाठ्यपुस्तक, सन्दर्भ सामग्री, शिक्षक निर्देशिका। हेर्नुहोस् त, शिक्षक निर्देशिकाबाट कतिचोटि प्रश्न आयो यहाँ। ल कुन चाहिँ हो ल भन्नुहोस् त। ल यसको राइट एन्सर के त? शिक्षक निर्देशिका हो। पाठ्यक्रमले तोकिदिएको उद्देश्य पूरा गर्नको लागि सबैभन्दा बढी शिक्षकलाई सहयोग गर्ने सामग्री भनेको के त? शिक्षक निर्देशिका हो। अर्को प्रश्न, विद्यार्थीहरूले पूर्व ज्ञान अनुभवलाई पनि समेट्दै सक्षमताको दृष्टिले पाठ्यक्रमको तहगत सामञ्जस्यता गर्नुपर्ने पक्ष तलको मध्ये कुन हो भनेको छ। तहगत रूपमा विषयवस्तुलाई क्रम मिलाउनु पर्ने हुन्छ। मावि खुला 2080 मा सोधेको प्रश्न है। ल मैले तपाईहरुलाई क्षेत्र र क्रम भनेर यहाँ देखाएँ। पाठ्यक्रमको क्षेत्र र क्रम। ल यहाँ हेर्नुहोस् त, पाठ्यक्रमको क्षेत्र र क्रम भन्ने देखाएँ। यहाँ हेर्नुहोस्, पाठ्यक्रमको विषयवस्तुलाई कसरी क्रम मिलाउने, क्षेत्र कसरी मिलाउने भनेको छ। लम्बीय समन्वय जसलाई भर्टिकल र पर्पेन्डिकुलर भन्छ, अनि क्षितिजीय समन्वय जसलाई होरिजेन्टल र प्यारलल भन्ने हुन्छ है। र यसैबाट प्रश्न आएको, यी होरिजेन्टल र भर्टिकल, होरिजेन्टल भनेको सिधा, भर्टिकल भनेको ठाडो हो, भर्टिकल भनेको ठाडो। सो यो राइट एन्सर चाहिँ अप्सन नम्बर ए को। अर्को प्रश्न, विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 परिमार्जित संस्करण 79 अनुसार सक्षमता भन्नाले के बुझिन्छ? मावि खुला 2080 मा आएको सक्षमता भन्नाले के बुझिन्छ? हिजो भर्खर मैले तपाईँहरूलाई फिडब्याक पनि गराएको थिएँ। ज्ञान, सिप, प्रवृत्ति र यो प्रविधि होइन, प्रवृत्ति चाहिँ हो है, प्रवृत्ति होइन। त्यसपछि के त मूल्य आर्जन तथा तिनको प्रयोग, यो चाहिँ राइट एन्सर। यो हिजो नै भनिसकेको कारणले गर्दा मैले बढी कुरा गरिनँ है। 5 पक्ष हुन्छ अहिले सक्षमतामा, उद्देश्यमा 3 पक्ष हुन्छ है। शिक्षक निर्देशिकाको सम्बन्धमा तलको भनाइ कुन उपयुक्त छ? फेरि शिक्षक निर्देशिकाकै प्रश्न हेर्नुहोस् त। शिक्षण सिकाइको समग्र योजना, शिक्षण सिकाइको विषयवस्तुको विस्तारित रूप, यो शिक्षण सिकाइको विषयवस्तुको विस्तारित रूप त पाठ्यक्रम हो कि होइन, त्यसैले यो गलत भयो होइन। अर्को शिक्षण सिकाइको कार्ययोजना, शैक्षणिक योजना कार्यान्वयनको सहयोगी। ल शैक्षणिक योजना कार्यान्वयनको सहयोगी। अब यहाँ शिक्षण सिकाइको समग्र योजना, सबै योजना हो त, समग्र विस्तृत रूपमा योजना, जस्तै सबै समग्र भनेको के त सम्पूर्ण योजना भनेको है, कुन विधि प्रयोग गर्ने होइन, अनि त्यसपछि उद्देश्य के राख्ने, मूल्याङ्कन कसरी गर्ने है। ल त्यो भनेको समग्र, समग्र भन्ने शब्द है, समग्र भन्ने शब्दले त्यो बुझाउँछ है, त्यसैले त्यतापट्टि जानुहुन्छ कि तपाईँहरू जस्तो लागिरहेछ मलाई। ल हेरौँ त यहाँ, शिक्षण सिकाइको समग्र योजना, यो समग्र भन्ने शब्द आएको कारणले गर्दा समग्र आएको कारणले गर्दा यो विस्तृत भनेको यो विस्तृत योजना होइन नि त। शिक्षक निर्देशिका विस्तृत योजना हो त? होइन। त्यो विस्तृत योजना, समग्र योजना भनेको के त? पाठ्यक्रम हो। यो समग्र योजना, विस्तृत योजना भनेको के हो त? पाठ्यक्रम हो है, पाठ्यक्रम हो। शिक्षण सिकाइको विषयवस्तुको विस्तारित रूप भनेको छ। विस्तारित रूप, विस्तृत रूप भनेको पनि के त? यो पनि पाठ्यक्रम हो, यो पनि पाठ्यक्रम हो। शिक्षण सिकाइको कार्ययोजना है, शिक्षण सिकाइको कार्ययोजना, शिक्षण सिकाइको कार्ययोजना, शिक्षण सिकाइ गर्नको लागि कार्ययोजना हो भनेको छ होइन, यो पनि ठिक। शैक्षणिक योजना कार्यान्वयनको सहयोगी, शैक्षणिक योजना बनाउँछ, त्यो कार्यान्वयनको सहयोगी भनेको के त? पाठ्यपुस्तक हो यो, होइन? अस्ति अघि भर्खर हामीले पढेको यो पाठ्यपुस्तक हो। शिक्षण सिकाइको कार्ययोजना हो, यो शिक्षण सिकाइको कार्ययोजना कसरी कार्य गर्ने, शिक्षण सिकाइ गर्ने यो चाहिँ हो है त। शिक्षण सिकाइको कार्ययोजना चाहिँ राइट एन्सर यसको है। ल, अलिकति यो झुक्काउने खालको प्रश्न रहेछ, अलिकति झुक्काउने खालको प्रश्न रहेछ यो। तपाईँले त्यसरी चाहिँ बेस्ट अप्सन छान्नुपर्छ है। शिक्षण सिकाइको समग्र योजना, समग्र योजना भनेको विस्तृत योजना, त्यो पाठ्यक्रम हो। शिक्षण सिकाइको विषयवस्तुको विस्तारित रूप, त्यो पनि पाठ्यक्रम हो अथवा पाठ्यपुस्तक पनि हो होइन, विषयवस्तु पुरै व्यापक रूपमा लेखिदिएको होइन। शिक्षण सिकाइको कार्ययोजना भनेको चाहिँ पाठ्य के अरे के भन्छ यो शिक्षक निर्देशिका हो। शैक्षणिक योजना कार्यान्वयनको सहयोगी, शैक्षणिक योजना हामीले बनाउँछौँ, दैनिक पाठ्य योजना होइन, त्यसलाई कार्यान्वयन गर्नको लागि सहयोगी चाहिँ के हो त? पाठ्यपुस्तक हो। ल, यसको right answer option number C है त। अर्को प्रश्न, तल दिएको मध्ये कुन पाठ्यक्रम मूल्याङ्कनको आधार होइन? मावि खुला 2078 मा आएको, कुन पाठ्यक्रम मूल्याङ्कनको आधार होइन भनेको छ है। ल, जस्तै विद्यालयको उपलब्धि स्तर, शिक्षकको कार्य सम्पादन, पठन पाठनमा प्रयोग भएको समय, पाठ्यपुस्तकको स्तर। मैले तपाईँहरूलाई यहाँ यो देखाएँ है, पाठ्यक्रम मूल्याङ्कनको आधार भनेर, पाठ्यक्रम मूल्याङ्कनको आधार, पाठ्यक्रम मूल्याङ्कनको आधार है। ल, पिडिएफमा हेर्नुहोस् त, पाठ्यक्रम मूल्याङ्कनको आधार मुख्य भनेको विद्यार्थीको उपलब्धि स्तर है। यदि मुख्य सोध्यो भने यो टिक लाउने। अन्यमा शिक्षक कार्य सम्पादन स्तर, यो पनि ठिक। पठन पाठनमा उपयोग भएको समय, यो पनि ठिक। अब कुन चाहिँ बेठिक त? कुन चाहिँ बेठिक त? हेर्नुहोस् त, पाठ्य पुस्तकको स्तर चाहिँ बेठिक, अरू तिनवटै ठिक हैन। ल, अर्को 16 नम्बरको प्रश्न, एकजना शिक्षकले आफ्नो शिक्षण सिकाइ क्रियाकलापको विशिष्ट उद्देश्यमा विद्यार्थीलाई हाइड्रोजन र अक्सिजन ग्यास बीच समानता र भिन्नता, हाइड्रोजन ग्यास र अक्सिजन ग्यास बीच समानता र भिन्नता छुट्याउन सक्नेछन् भनेर एउटा चाहिँ उद्देश्य लेख्यो भने त्यो उद्देश्य कुन पक्षसँग सम्बन्धित छ भन्यो। ज्ञान तह, बोध तह, प्रयोग तह, समानता र भिन्नता भनेको के हो? भिन्नता मात्र भने भए चाहिँ बोध हुन्थ्यो, फरक छुट्याउने हैन, समान गुण पनि छुट्याउने, असमान गुण पनि छुट्याउने भनेपछि त्यो के हो त? विश्लेषण गर्ने हो। त्यसैले यो विश्लेषण तहभित्र पर्यो। 17 नम्बरको प्रश्न, तुलना गर्ने तथा फरक छुट्याउन सक्ने क्षमता प्राप्त गर्नु सिकाइको कुन तहमा पर्दछ भन्यो। तुलना गर्ने तथा फरक छुट्याउन सक्ने क्षमता प्राप्त गर्नु सिकाइको कुन तहभित्र पर्यो? हेर्नुहोस् त, त्यो पाठ्य के अरे के भन्छ, उद्देश्यहरूको तहबाट प्रश्न चाहिँ यसरी सोध्दो रहेछ। त्यसैले त्यो पनि अलिकति के भने मैले इम्पोर्टेन्ट भने। सिधै तपाईँलाई फरक छुट्याउने मात्र भने भए, भिन्नता लेख्ने मात्र भने भए बोध हुन्थ्यो है। बोध भनेको फरक छुट्याउनु हो, तपाईँले बुझेर फरक छुट्याउन सकिन्छ होइन त। तुलना गर्ने भने के त? तुलना गर्नु भनेको फरक छुट्याउनु मात्र होइन कि, तुलना गर्नु भनेको समान गुणहरू पनि हेर्नु, असमान गुणहरू पनि हेर्नु भन्ने हो। त्यसैले यहाँ तुलना भन्ने शब्द आएको कारणले गर्दा कतापट्टि जाने भन्दा विश्लेषणतिर जाने, यो पनि है, यो पनि विश्लेषण। अर्को प्रश्न, प्रयोग गर, प्रदर्शन गर र समाधान गर जस्ता क्रियाकलापहरू भएको प्रश्नले कुन सिकाइ सक्षमतालाई परीक्षण गर्दछ? ब्लुम्सको ट्याक्सोनोमीबाट कति धेरै प्रश्न आएको छ है, 80मा पनि सोध्यो हैन, लाइसेन्समा पनि सोध्यो, ओके, मावि लाइसेन्समा, निमावि लाइसेन्समा सोधिरहेछ त। त्यसैले यो चाहिँ अलिकति हेर्नुपर्छ। उद्देश्यको तह भनेको ब्लुम्स ट्याक्सोनोमी यो हेर्नु पर्यो, यो हेर्नुहोस् त, ब्लुम्स, यो संज्ञानात्मक क्षेत्रको यो ब्लुम्स ट्याक्सोनोमी, ज्ञान, बोध, प्रयोग, संश्लेषण, विश्लेषण, मूल्याङ्कन भन्ने चाहिँ हेर्नु पर्यो। मैले तपाईँहरूलाई यहाँ यसरी क्रियापदहरू राखिदिएको छु। कुन शब्द आयो भने के, फरक भिन्नता छुट्याउ भन्यो भने बोध, होइन? अनि सामान्यकरण गर्नु, हिसाब गर्नु, वाक्यमा प्रयोग गर्नु, प्रदर्शन गर्नु, प्रयोग गर्नु भन्यो भने प्रयोग, प्रयोग त, होइन? यो प्रदर्शन गर्नु, प्रयोग गर्नु भन्यो भने प्रयोग त। अनि त्यसपछि समानता, असमानता, अघि भर्खर हाइड्रोजनको आएको थियो, यी समान असमान छुट्याउनु, तुलना गर्नु, यी भन्यो भने के हो त? विश्लेषण, होइन? ल, यी कुराहरू छ, त्यसैबाट प्रश्न आएको छ। त्यसैले यसको राइट एन्सर के हो त? प्रयोग गर, प्रदर्शन गर भनेको के हो त? प्रयोग भइहाल्यो है। ल, अर्को प्रश्नमा जाउँ, 19 नम्बर। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले प्रस्ताव गरेको माध्यमिक तह कक्षा 9-12 को पाठ्यक्रम कस्तो पाठ्यक्रम हो भनेर प्रश्न आएको छ। ल, मावि लाइसेन्स 2080 मा सोधेको है, कतिजनाले यो लाइसेन्स पास गरेर आउनु भएको छ, त्यो बेलाको प्रश्न हो यो। 9-12 को पाठ्यक्रम कस्तो पाठ्यक्रम हो त? कस्तो? एकल्पथीय पाठ्यक्रम हो, एकल्पथीय है। एकीकृत भनेको चाहिँ 1-3 को पाठ्यक्रम, 1-3 को पाठ्यक्रमलाई चाहिँ एकीकृत पाठ्यक्रम भन्छ भने कक्षा 9-12 को पाठ्यक्रमलाई एकल्पथीय, अनि 1 देखि 10 को पाठ्यक्रमलाई के भन्छ? सक्षमतामा आधारित पाठ्यक्रम भन्छ है। सक्षमतामा आधारित पाठ्यक्रम भनेको चाहिँ कक्षा 1 देखि 9 को पाठ्यक्रम हो, के अरे 10 को पाठ्यक्रम। 20 नम्बरको प्रश्न, पाठ्यक्रममा आधारित शिक्षण सिकाइमा शिक्षक निर्देशिकाले कस्तो भूमिका खेल्छ भनेको छ। मावि लाइसेन्स 80 मा सोधेको। यी शिक्षक निर्देशिकाबाट अर्को प्रश्न आयो यहाँ। विद्यार्थीलाई स्वतन्त्र रूपमा अध्ययन गर्न र अभ्यासको लागि गाइडको रूपमा विद्यार्थीलाई गाइड गर्ने हो त? होइन, यो गलत भइहाल्यो। अर्को, शिक्षकलाई पाठ्यक्रम प्रभावकारी रूपमा कार्यान्वयन गर्न शिक्षण सिकाइको विभिन्न चरणमा निर्देशन गर्न, यो ठिक जस्तो लाग्यो है। अर्को पनि हेरौँ, बेस्ट छ कि हेरौँ। पाठ्यपुस्तकको विकल्पको रूपमा विद्यार्थीहरूको लागि आवश्यक सबै जानकारी प्रदान गर्दछ हो त? विद्यार्थीलाई कहाँ जानकारी गर्नु, शिक्षकलाई चाहिँ हो, यो गलत भयो। अर्को, सैद्धान्तिक अवधारणाहरूलाई समेटेको हुँदा कक्षा कोठामा शैक्षणिक क्रियाकलापको लागि उपयोगी, सैद्धान्तिक होइन व्यवहारिक कुरा समेटेको हुन्छ, त्यो पनि गलत भयो। त्यसैले यसको राइट एन्सर भनेको अप्सन नम्बर बी, शिक्षकलाई पाठ्यक्रम प्रभावकारी रूपमा कार्यान्वयन गर्न शिक्षण सिकाइका विभिन्न चरणमा चाहिँ निर्देशन प्रदान गर्दछ भन्ने चाहिँ राइट हो। अर्को प्रश्न, तल दिएका मध्ये कुन चाहिँ क्रमले पाठ्यक्रमको तत्त्वहरूको सही क्रम छुट्याउँछ भनेको छ। पाठ्यक्रममा मुख्य रूपमा चारवटा तत्त्वहरू छन्। सुरुमा उद्देश्य, होइन, उद्देश्य, त्यसपछि विषयवस्तु, अनि क्रियाकलाप, अनि मूल्याङ्कन। अप्सन नम्बर डी करेक्ट है। ल, अर्को प्रश्न, माध्यमिक तह नेपाली विषयको पाठ्यक्रमले 25 अङ्क भारको आन्तरिक मूल्याङ्कनको व्यवस्था गरेको छ। उक्त आन्तरिक मूल्याङ्कनको लागि छुट्याएको 25 अङ्क भारमध्ये 10 अङ्क भार तलको मध्ये कुन पक्षलाई छुट्याएको छ भनेको छ है। ल, 10 अङ्क भार चाहिँ तलको मध्ये कुनलाई छुट्याएको छ भनेको छ। 10 अङ्क भार चाहिँ सुनाइ र बोलाइको लागि चाहिँ छुट्याएको छ है, सुनाइ र बोलाइको लागि छुट्याएको छ। यो माध्यमिक तहको लाइसेन्समा सोधेको प्रश्न है। ल, यो मूल्याङ्कनबाट आएको प्रश्न रहेछ, तर मैले यहाँ यता पाठ्यक्रममा राखेको छु। अर्को 23 नम्बरको प्रश्न, आधारभूत पाठ्यक्रम 1-3 2076 तलको मध्ये कुन ढाँचामा आधारित छ भन्यो। यो प्रावि 78 सालमा सोधेको। कक्षा 1-3 को पाठ्यक्रमलाई एकीकृत पाठ्यक्रम भन्छ। त्यो एकीकृत पाठ्यक्रममा दुईटा कुरा छ, एउटा बहुविषयात्मक छ, अर्को अन्तर्विषयगत छ। त्यसैले यो दुईटै राइट है। कक्षा 1-3 को पाठ्यक्रम के ढाँचामा भन्यो भने बहुविषयगत र अन्तर्विषयगत दुईटै हो, दुईटै ढाँचा है त। अर्को प्रश्न, आधारभूत तहको पाठ्यक्रम 2013 2076 को पाठ्यक्रम अनुसार पाठ्यक्रमको समग्र संरचनामा हेर्नुहोस् है, पाठ्यक्रमको समग्र संरचनामा हाम्रो सेरोफेरो विषयको पाठ्यक्रमलाई एकीकृत पाठ्यक्रमको कुन ढाँचामा, हाम्रो सेरोफेरो पाठ्यक्रमलाई एकीकृत पाठ्यक्रमको कुन ढाँचामा, समग्र संरचनाको आधारमा भनेको छ। त्यसैले यसको राइट एन्सर के त? अप्सन नम्बर ए मल्टिडिसिप्लिनरी हो। म तपाईँहरूलाई फेरि त्यो एकीकृत पाठ्यक्रमको ढाँचा म देखाएर क्लियर गर्छु है। यो क्वेसन अलिकति तपाईँहरूले चाहिँ सोधिरहनु भएको थियो। एकीकृत पाठ्यक्रम, ल एकीकृत पाठ्यक्रमको मुख्य रूपमा कक्षा 1-3 को पाठ्यक्रम हाम्रो पढ्नुपर्ने हुन्छ। एक दिनको पाठ्यक्रम, एक दिनको पाठ्यक्रम यहाँ हेर्नुहोस् त, बहुविषयक र अन्तर्विषयक यो दुईटै ढाँचामा छ। एकीकृत पाठ्यक्रमको ढाँचा भनेको चाहिँ 4 प्रकारको हो, तर एक दिनको पाठ्यक्रम चाहिँ बहुविषयक र अन्तर्विषयक दुईटा ढाँचामा छ। त्यस भएर हामीले यो विषयगत भन्ने कुरा पढ्नै परेन, हामीले यो दुईटा पढे पुग्यो। बहुविषयगत मल्टिडिसिप्लिनरी भनेको चाहिँ के त भन्दा यहाँ हेर्नुहोस् त, पाठ्यक्रमको समग्र संरचनामा हाम्रो सेरोफेरो, मैले लेखेको होइन है, यो पाठ्यक्रममै दिएकोलाई चाहिँ मैले टपक्क चाहिँ कपी पेस्ट गरेको। यो पाठ्यक्रमको समग्र संरचनामा हाम्रो सेरोफेरोलाई कुन ढाँचामा राखिएको छ, यो प्रश्न आएको होइन त हो। त्यो भनेको के त मल्टिडिसिप्लिनरी। पाठ्यक्रमको समग्र संरचनामा गणित विषयलाई कुन पाठ्यक्रम कुन ढाँचामा राखिएको छ, मल्टिडिसिप्लिनरी बहुविषयक। नेपालीलाई कुन मल्टिडिसिप्लिनरी, अङ्ग्रेजीलाई कुन मल्टिडिसिप्लिनरी। यो तिनवटा विषय आयो भने मल्टिडिसिप्लिनरी, चारवटा है, चारवटा विषय आयो भने मल्टिडिसिप्लिनरी अर्थात् बहुविषयक। अनि अन्तर्विषयक भनेको चाहिँ के त, जस्तो सामाजिक विषय, विज्ञान, स्वास्थ्य तथा शारीरिक भन्ने नै छैन कि त्यहाँ। के गरेको छ भन्दा यो तिनवटा विषयलाई चाहिँ कहाँ राखेको छ, हाम्रो सेरोफेरोभित्र समावेश गरेको छ। त्यसैले तपाईँलाई सोध्यो भने सामाजिक अध्ययन कुन ढाँचामा राखिएको छ, विज्ञान कुन ढाँचामा राखेको छ, स्वास्थ्य कुन ढाँचामा राखिएको छ भन्यो भने अन्तर्विषयक ढाँचामा राखेको छ। तिनीहरू बिचको अन्तर सम्बन्ध छ के, सामाजिक र विज्ञान मिल्छ कि मिल्दैन? मिल्छ। विज्ञान र स्वास्थ्य मिल्छ कि मिल्दैन? मिल्छ। त्यही मिल्ने भएर अन्तर सम्बन्ध भएको कारणले गर्दा यो तिनवटा विषयलाई चाहिँ हाम्रो सेरोफेरोभित्र एकीकृत गरेर मर्ज गरेर राखिदिएको छ कि। त्यसैले हाम्रो सेरोफेरोको पाठ्य घण्टा कति छ अहिले? 8 छ। सामाजिक तथा स्वास्थ्य शारीरिकको 4, विज्ञान तथा प्रविधिको 4 गरेर कतिवटा छ? 8वटा छ। 8 छ, 8 पाठ्य घण्टा छ। किन गरेको भन्दा तिनीहरू बिचको अन्तर सम्बन्ध छ। त्यो अन्तर सम्बन्धलाई थिम मिलाएर होइन, अन्तर सम्बन्धित हेर्नुहोस् त, अन्तर सम्बन्धित दुई वा दुईभन्दा बढी विषयवस्तुलाई चाहिँ थिम मिलाएर एकीकृत गरेर राखेको छ। त्यसैले तपाईँलाई क्वेसन सोध्यो भने सामाजिक कुन ढाँचामा, विज्ञान कुन ढाँचामा, स्वास्थ्य कुन ढाँचामा भन्यो भने अन्तर्विषयक। हाम्रो सेरोफेरो कुन ढाँचामा? बहुविषयक। के अरे गणित कुन ढाँचामा? बहुविषयक। नेपाली कुन ढाँचामा? बहुविषयक। अङ्ग्रेजी कुन ढाँचामा? बहुविषयक। त्यही प्रश्न हो यो, ठ्याक्कै यही दिएको छ। हेर्नुहोस् त, समग्र संरचनामा हाम्रो सेरोफेरो विषयको पाठ्यक्रम एकीकृत पाठ्यक्रम कुन ढाँचामा? मल्टिडिसिप्लिनरी बहुविषयक है। अर्को प्रश्न, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 प्रस्ताव गरेको आधारभूत कक्षा 1-3 को पाठ्यक्रम कस्तो पाठ्यक्रम हो भन्यो। ऐकै हो? ए होइन, 1-3 को भन्यो यहाँ। कक्षा 1-3 को कुन होले ल भन्नुहोस् त? एकीकृत होइन, एकीकृत पाठ्यक्रम हो। 26 नम्बरको प्रश्न, आधारभूत तहको पाठ्यक्रम 2076 कक्षा 6-8 मा परियोजना कार्य र प्रयोगात्मक कार्यको लागि कति अङ्क भार छुट्याएको छ? यो मूल्याङ्कनबाट आएको रहेछ है, हामीले पाठ्यक्रममा पढाएको थिएन। त्यो मूल्याङ्कन भन्ने टपिकमा हामी विस्तृत रूपमा हेरौँ ल। आधारभूत तहको पाठ्यक्रम 2076 मा 6-8 मा हेर्नुहोस् है, कक्षा 6 देखि 8 मात्र होइन, 4 देखि 8 मै म सरस्वती बुझाउँछु। 4 देखि 8 मै के गरेको छ भन्दा कक्षा 4 देखि 8 मा 50% को आन्तरिक मूल्याङ्कन हुन्छ। यो आन्तरिक मूल्याङ्कन 50% को हुन्छ सबै विषयमा है, गणितमा पनि सबैमा आन्तरिक मूल्याङ्कन 50% को हुन्छ। 50% को मात्र फाइनल परीक्षा हुन्छ, अन्तिम परीक्षा हुन्छ। त्यो 50% को आन्तरिक परीक्षा कसरी हुन्छ भन्दाखेरि यो 4 भनेको उपस्थिति र अनुशासन, कक्षामा उपस्थिति कति छ, हाजिरी कति छ, त्यो हाजिरीबाट र अनुशासनबाट कति दिनुपर्छ भन्दा 4 दिनुपर्छ। यो उपस्थितिबाट चाहिँ 4 दिनुपर्छ। अनि त्यसपछि अर्को यो 10, यो 10 भनेको त्रैमासिक परीक्षाबाट दिनुपर्छ। त्रैमासिक पहिलो त्रैमासिक परीक्षा, दोस्रो त्रैमासिक परीक्षा हामीले लिन्छौँ नि, पहिला जस्तो अर्धवार्षिक परीक्षा भन्ने हुँदैन है साथीहरू। तपाईँको स्कुलतिर अर्धवार्षिक परीक्षा भनेर लिइरहेछ भने अहिलेको नयाँ पाठ्यक्रमले अर्धवार्षिक भन्ने नामै दिएको छैन, त्रैमासिक नै भनौँ न, पहिलो त्रैमासिक दोस्रो त्रैमासिक भनौँ न भनेर चाहिँ तपाईँले भन्नुपर्छ होइन। अनि मार्क्स कन्भर्ट गर्दाखेरि अब पहिला जस्तो पहिलो त्रैमासिकको 10 मार्क्स जोड्ने, अनि अर्धवार्षिकको 40 मार्क्स जोड्ने, अनि फाइनलको 60 मार्क्स जोड्ने गरेर चाहिँ 100 पुर्याइरहेको छ भने त्यो बेला पनि तपाईँले विरोध गर्न सक्नुपर्छ, किनभने तपाईँ त भर्खरै चाहिँ पाठ्यक्रम पढ्दै जानुभएको मान्छे होइन। त्यसैले तपाईँले चाहिँ नयाँ पाठ्यक्रम अनुसार यसरी गर्ने होइन। नयाँ पाठ्यक्रम अनुसार चाहिँ 50% आन्तरिक हुन्छ, 50% चाहिँ फाइनल परीक्षा हुन्छ। अहिलेको 50% आन्तरिकभित्र चाहिँ पहिलो त्रैमासिकबाट 5, दोस्रो त्रैमासिकबाट 5 गरेर त्रैमासिक परीक्षाबाट जम्मा 10 अङ्क जोड्नुपर्छ। तपाईँले पहिलो त्रैमासिक परीक्षा 50मा लिनुपर्ने हुन्छ। 50मा लिएपछि त्यो 50मा जति मार्क्स आउँछ त्यो मार्क्सलाई केमा कन्भर्ट गर्ने? 10मा कन्भर्ट गर्नु, के अरे 5मा कन्भर्ट गर्नुपर्ने हुन्छ। दोस्रोको पनि 5मा कन्भर्ट गर्ने, दुईटाले जोड्ने, 10 10मा चाहिँ त्रैमासिक परीक्षाको मार्क्स आउँछ। अनि यो 36 मार्क्स के को लागि भन्नु होला? यो 36 मार्क्स चाहिँ पहिला पहिला प्र्याक्टिकल प्र्याक्टिकल भन्थ्यो, अहिले प्र्याक्टिकलबाट मात्र मार्क्स दिने होइन, परियोजना कार्य पनि छ। परियोजना कार्य प्लस प्र्याक्टिकल दुईटा गरेर चाहिँ 36 मार्क्स चाहिँ यहाँबाट हुन्छ। यसो गर्दाखेरि कति पुग्यो त? 50 मार्क्स भयो। यसरी चाहिँ मूल्याङ्कन हुन्छ। यो 25 मार्क्स भनेको चाहिँ 9 र 10 को चाहिँ हो है। ल, 6 र 8 मा चाहिँ 50 मार्क्सको चाहिँ आन्तरिक परीक्षा हुन्छ। प्र्याक्टिकल भन्दैन, आन्तरिक परीक्षा भन्छ है त। अनि 25 मार्क्सको प्र्याक्टिकल भन्दैन, 9 10 मा के भन्छ? आन्तरिक परीक्षा भन्छ, आन्तरिक मूल्याङ्कन भन्छ। अर्को प्रश्न, यसलाई चाहिँ म यो सबै यो हटाउँछु है, यो लेखिरह्यो भने यो सबै बस्दो रहेछ। ल, यसको राइट एन्सर एकीकृत पाठ्यक्रम भइहाल्यो होइन। अनि यसको राइट एन्सर के त अब 6 8 को परियोजना र प्रयोगात्मक भनेको यो त अब 36 मार्क्स भइहाल्यो होइन। अनि 27 नम्बरको प्रश्न, 1-3 आधारभूत पाठ्यक्रम 1-3 2076 को पाठ्यक्रम अनुसार सामाजिक अध्ययन, विज्ञान तथा वातावरण। ल भन्नुहोस् ल, यसको राइट एन्सर के हो? फटाफट फटाफट। सामाजिक अध्ययन, विज्ञान तथा वातावरण, स्वास्थ्य र शारीरिक शिक्षा र सृजनात्मक कलाको पाठ्यक्रमलाई एकीकृत पाठ्यक्रमको कुन ढाँचामा? कुन ढाँचामा? कुन ढाँचामा? इन्टरडिसिप्लिनरी अर्थात् अन्तर्विषयक ढाँचामा हाम्रो सेरोफेरोभित्र राखेको छ। अर्को प्रश्न, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार कति कक्षादेखि कति कक्षासम्म स्थानीय विषय समावेश गरेको छ? कति कक्षा स्थानीय विषय समावेश गरेको भनेको कक्षा कति? स्थानीय विषय 1 देखि 8 सम्म हो। ल, कक्षा 1 देखि 8 सम्म स्थानीय विषय चाहिँ समेटेको छ है। अनि स्थानीय विषय समेटेको भन्दै गर्दा तपाईँलाई स्थानीय विषय चाहिँ कति कति पाठ्य घण्टा समेटेको छ भनेर पनि थाहा हुनुपर्छ। कक्षा 1 देखि 3 मा, कक्षा 1 देखि 3 मा स्थानीय विषयको पाठ्य घण्टा सम्झिनुहोस्, महत्त्वपूर्ण छ है। स्थानीय विषयको पाठ्य घण्टा कति दिएको छ? स्थानीय विषयको पाठ्य घण्टा भन्दा यो स्थानीय विषयको पाठ्य घण्टा 1-3 मा चाहिँ 5 रहेको छ। अनि 4 देखि सिधै 8 को चाहिँ कति छ? स्थानीय विषयको पाठ्य घण्टा यसमा चाहिँ 4 रहेको छ। ठिक छ, यो याद गर्नु होला है। ल, 29 नम्बरको प्रश्न, सबैभन्दा बढी पाठ्य घण्टा सहितको स्थानीय विषय कुन तहमा राखिएको छ? सबैभन्दा बढी पाठ्य घण्टा कुन तहमा? 1-3 मा। गुड। 1-3 5 पाठ्य घण्टा, 1-3 8 पाठ्य घण्टा भने दियो। फेरि यहाँ हेर्नुहोस् है, दुई ठाउँमा 1-3 छ, तर एउटामा 5 पाठ्य घण्टा, अर्कोमा 8 पाठ्य घण्टा। तपाईँले 8 चाहिँ चुज गर्नु होला फेरि। ए 1-3 मा छ सेरोफेरो छ नि त, 1-3 मा त्यो सेरोफेरोको 8 पाठ्य घण्टा भनेर राख्नु होला। फेरि त्यो सेरोफेरोको चाहिँ 8 हो होइन, तर स्थानीय विषयको त कति छ त? 5 छ नि त। ल, 1-3 5 पाठ्य घण्टा चाहिँ राइट एन्सर। 1-3 को पाठ्यक्रममा सबैभन्दा बढी पाठ्य घण्टा भएको, 1-3 को पाठ्यक्रममा सबैभन्दा बढी पाठ्य घण्टा भएको विषय कुन हो? ल भन्नुहोस् त, सबैभन्दा बढी पाठ्य घण्टा भएको विषय कुन हो? 1-3 को पाठ्यक्रममा कुन हो त? सेरोफेरो, हाम्रो सेरोफेरो 8 पाठ्य घण्टा छ, हो कि होइन? ल, 30 नम्बरको प्रश्न, पाठ्यपुस्तक र पाठ्यक्रमको सम्बन्ध, यी अघि भर्खर पढेको सम्बन्ध आयो कि आएन? आयो होइन। सम्बन्धमा नमिल्ने भनाइ कुन हो भनेको छ, हेरौँ है। पाठ्यपुस्तक व्यावहारिक साधन हो, हो कि होइन? हो, व्यावहारिक हो है, अभ्यासमूलक व्यावहारिक होइन। पाठ्यक्रम चाहिँ सैद्धान्तिक, यो ठिक छ है। दोस्रो नम्बरमा शिक्षक निर्देशिका पाठ्यक्रमको आधारमा तयार पारिएको हुन्छ, हो कि होइन? हो, शिक्षक निर्देशिका पाठ्यक्रमकै आधारमा तयार गरेको हुन्छ भने पाठ्यपुस्तक शिक्षक निर्देशिकाको आधारमा तयार गरेको हुन्छ भन्यो। पाठ्यपुस्तक हेर्नुहोस् है, हेर्नुहोस् है फेरि है, शिक्षक निर्देशिका पाठ्यक्रमको आधारमा तयार पारेको हुन्छ, यहाँसम्म ठिक छ। अर्को, पाठ्यपुस्तक शिक्षक निर्देशिकाको आधारमा तयार गरेको हुन्छ, हो त? होइन। पाठ्यपुस्तक के को आधारमा भनेको थियो अघि भर्खर हामीले? पाठ्यक्रमको आधारमा भनेको थियो। शिक्षक निर्देशिका पनि पाठ्यपुस्तक पनि पाठ्यक्रमको आधारमा तयार हुन्छ, त्यसैले यो गलत रहेछ है। नमिल्ने भनाइ कुन हो भनेको थियो, अप्सन नम्बर बी चाहिँ नमिल्ने रहेछ। अर्को हेरौँ त, पाठ्यपुस्तक हरेक कक्षाको छुट्टा छुट्टै, पाठ्यक्रम एउटा तहको एउटा, ठिक छ है। पाठ्यपुस्तक साधन हो, पाठ्यक्रम साधन हो, साध्य दुवै हो, यो पनि ठिक छ। ल, बी नम्बरको चाहिँ गलत।
31 नम्बर, तल दिएको मध्ये कुन चाहिँ पक्ष पाठ्यपुस्तकको विशेषता अन्तर्गत पर्दछ भन्ने प्रश्न गर्दछ पो भएछ है। ल पर्दछ। तल दिएका मध्ये कुन चाहिँ पक्ष पाठ्यपुस्तकको विशेषता अन्तर्गत पर्दछ? पाठ्यभार उल्लेख, मूल्याङ्कनको आधार किटान, विषय क्षेत्रको किटान, अभ्यासको अवसर। ल कुन चाहिँ पर्दछ ल भन्नुहोस् त। पाठ्यभार उल्लेख हुन्छ? पाठ्यपुस्तकमा पाठ्यभार उल्लेख हुँदैन भनेको थियो हामीले, होइन? मूल्याङ्कनको आधार किटान हुन्छ? हुँदैन। विषय क्षेत्र हुन्छ? हुँदैन। कुन चाहिँ पर्दछ भन्दा अभ्यासको अवसर चाहिँ पर्दछ है त। ल 32 नम्बरको प्रश्न, पाठ्यक्रम करिकुलम शब्दको प्रयोग सर्वप्रथम कसले गरेका हुन्? ल भन्नुहोस् त, सबैजनाले भन्नुहोस् कसले? ल यो फ्र्याङ्कलिन बबिटले चाहिँ पहिलो पटक पाठ्यक्रमको करिकुलम शब्दको चाहिँ प्रयोग गरेको थियो फ्र्याङ्कलिन बबिटले। अर्को प्रश्न 33 नम्बरको, पाठ्यक्रमको शाब्दिक अर्थ तलको मध्ये कुन हो? पाठ्यक्रमको शाब्दिक अर्थ मिल्ने परिभाषा देखाएको मध्ये कसले दिएको छ? Froebel, Robert Willis, Tyler, Franklin Bobbitt. पाठ्यक्रमको शाब्दिक अर्थ कसले दिएको छ भनेको छ है। कसले हो र? फ्र्याङ्कलिनले हो र? ल शाब्दिक अर्थ के हो त पाठ्यक्रमको भन्दा धावन मार्ग। करियर भन्ने शब्द ग्रिक भाषाबाट के अरे ल्याटिन भाषाबाट आएको शब्द हो, जसको अर्थ रनवे, रेस कोर्स होइन, अथवा के त धावन मार्ग भनेर भनेको थियो। यो कसको भनाइ हो त? हो राबर्टको चाहिँ हो। गुड, राबर्टको चाहिँ हो है। तपाईँले यहाँ चाहिँ सुरुमै मैले चाहिँ भनेको थिएँ है, करिकुलम शब्दको पहिलो पटक प्रयोग गर्ने फ्र्याङ्कलिन बबिट होइन। अनि त्यसपछि पाठ्यक्रमको शाब्दिक अर्थ कसले दिएको यहाँ हेर्नुहोस् त, करिकुलम करियर भन्ने शब्दबाट रेस कोर्स धावन मार्ग, यो कसले दिएको? राबर्ट विलिसले दिएको। ल 34 नम्बरको प्रश्न, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार एक शैक्षिक सत्रमा कम्तीमा कति दिन पठन पाठन हुनुपर्ने व्यवस्था गरिएको छ? ल भन्नुहोस् त। 180, 192, 205, 210। ल यसको राइट एन्सर 205 रहेको छ। पठन पाठन हुने 205, विद्यालय खुल्ने कति दिन हो? विद्यालय खुल्ने दिन 220 दिन हो।
विद्यालय खोल्ने 220 दिन हो।
ल 35 नम्बरको प्रश्न,
ल नम्बरको प्रश्न
म्युट गर्नुहोस् त।
म्युट गर्नुहोस् त।
जीवनोपयोगी शिक्षा, जीवनोपयोगी शिक्षा कुन तहको पाठ्यक्रममा राखिएको छ? ल भन्नुहोस् त, जीवनोपयोगी शिक्षा कुन तहको पाठ्यक्रममा राखिएको छ? ल सामाजिक तथा जीवनोपयोगी शिक्षा भनेर चाहिँ सामाजिक तथा जीवनोपयोगी शिक्षा भनेर सामाजिक विषयमा राखिएको छ। त्यो भने कतिमा? 11-12 को सामाजिक विषयमा चाहिँ जीवनोपयोगी शिक्षा भनेर राखेको छ है। ल ओके, यतिसम्म मात्र गरौँ है आज। ल 35वटा प्रश्न गऱ्यौँ, बाँकी हामी भोलि हेर्छौँ है त। ल।